हाम्रो भाइ पनि भेट भयो। ल के पुलको नाम के हो नानी भन त कान्छ?
साथी होटल मन्दिर पुल।
ए साथी होटल रे।
ए साथी होटल।
ल यता हाम्रो बहिनी कति हाँस, एकचोटि यता हेर्तिर हाँस्थ्यो त। ल अनि होइन यता हाँसो ठिकै ठिकै रहेछ, त्यति राम्रो त होइन तर राम्रै हुनुहुने रहेछ है। ल उहाँ रिसाएर होइन के हेर्नु नि त। ल ठिक छ ठिक छ। बहिनीले फेरि मास्क लगाएर यहीँभरि। यो यहाँको पुलको नाम के हो भनिदिउ त, मलाई थाहा नभएर के। झोलङ्गे पुल? यहाँ झोलङ्गे पुल भन्छ।
अभी मजा आएगा ना भिड़ो।
उहाँहरू त धेरै फाइदा लुट्नु भयो, त्यो त माथि बसेर टक्क। Hi guys, welcome back new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। आज धेरै दिनपछि ब्लग स्टार्ट गर्दैछु। अनि 2-4 दिन त पानी चाहिँ पऱ्यो नि त, अहिले मौसम चाहिँ फारेर एकदम है बवाल भइरहेछ होइन। अनि लेट उठेछ है, सन्धिखर्क एकादशीको मेला हेर्न जाने भनेको पनि लेट उठेर तनाव भएको 1 बजेको अवस्था छ। तर पनि सन्धिखर्क चाहिँ एकचोटि त झर्नुपर्छ, सालमा एकचोटि हुने मेला हो, त्यो भएर पनि एकचोटि झलक चाहिँ हेर्ने मन लाएर निक्लेको अवस्था छ है। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ गाइस, अनि टक्क कमेन्टमा बताउनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। त्यही भन्दै गाइस म पनि अघि बढ्छु। टाइम चाहिँ लास्टै लेट भएको अवस्था छ, त्यो भएर पनि म लेट नगरिकन निक्लिन्छु सन्धिखर्क बजारतिर गाइस। फारेर चाहिँ चिलिम चाँड छ है मौसम पनि। अब सन्धिखर्क गएर गाइस होइन, अब मेला हेर्ने कुरा हुन्छ। अनि पानी नपरे हुन्थ्यो भन्ने भएको छ है, पानीको त विश्वासै भएन के, आजकल बर्खा लाग्ने भइरह के, त्यो भएर पनि गाह्रै छ। फाइनली गाइस म सन्धिखर्कको बजारमा पुगेको अवस्था छ। पहिला पहिला चाहिँ यहीँबाट जो जान दिन्थेन है, आज चाहिँ पुलिसहरू बसेर रहन्छन् है, छिर्न चाहिँ दिआयो। ल नि त अर्को आङ्गो बाङ्गो बाटो हिँड्नु पर्थ्यो कि, अनि समस्या त्यो थियो कि। अनि यतातिर चाहिँ खासै भैलो चाहिँ रहन्छ, भैलो चाहिँ यहाँ एकदम धुमधमाका हुन्छ है गाइस। सहरको त हुँदै हुन्छ, अनि बजारतिरको पनि हुन्छ कि यहाँनिर। तर मान्छे चाहिँ त्यति त म देखिनँ है पोहोर जस्तो, सायद वारिपारि मान्छे भएर होला। जानु जानु अब जानु।
ए सरी, नराखे है, छैन नि।
कतिखेर आएको हो, कतिखेर आएको भनेर त नराखे रे।
ए नराखे, तिम्रो फ्यानहरू।
ल अहिले बसौँ है, अहिले बसौँ है।
ल।
यहाँ त मान्छेको महामारी रहेछ यार, दिमाग खराब भैलो चाहिँ भइरहेछ है। भैलो चाहिँ मान्छेको चाहिँ भिड चाहिँ बवाल छ है गाई चाहिँ। जति पेट्रोल पम्पमा जानुपर्ने हुन्छ यहाँ उता पनि त्यस्तै भिड, यता भिड छैन कि, अनि यता आएको है, यता पनि मान्छेको त महामारी हेर्नु है यो सन्धिखर्क बजारमा है टक्क लगाएर। आमामामा, अनि के हो सबै राम्रो राम्रो भएर हिँडिरहन त हो,
बहुत तेज हो रहा है।
गाह्रो छ हो गाह्रो छ। बल्ल बल्ल आयो यार के ओहो, यहाँ त हिलो त बवाल रहेछ त यार, राइट माकुरी यहाँ चाहिँ कहिल्यै बनाउन्न यार। अब पेट्रोल हाल लगाएर बल्ल चाहिँ दिउँसो भएर चाहिँ हेर्नुपर्छ है, टक्क लगाएर देखाउने प्रयास गर्नेछु है। तर पुलमा पनि मान्छे यति हिँडेछ नि आज पुलै भाँचिन्छ कि जस्तो छ है। आमामा ल ल जानु जानु यतै नै जानु, आत्तेर दाइहरू फेरि यार लीला छ यार, उल्टो सुल्टो कट हान्नुपर्छ यार। तर जे भयो नि गाइस हेर्नु न यहाँ मान्छेहरू हेर्ने भयो भने त आज सन्धिखर्कमा चाहिँ आउनु पर्ने रहेछ है। तर लास्टै के यति राम्रो राम्रो भएर आएन आज फेरि। आमामामा नि बबालले आउनुभएको रहेछ है। आमामामा।
तर राम्रो राम्रो मान्छेहरूले चाहिँ मास्क लगाएर चाहिँ विपत्ता चाहिँ पार्नुभएको रहेछ। हेर्नु न कति राम्रो मास्क लगाएर हिँड्नुभएको छ है। मान्छे त हात त बबाले है, गाह्रो छ हो। आमामा यो लाइनमा त अहिले म घुसिसकेको थिएँ, अब यो लाइनमा घुसेर देखाउँछु है गाइस है यता कस्तो छ भन्ने मामालाई। तर मान्छे चाहिँ यति हिँड्नुभयो यति हिँड्नुभएको छ फेरि आज फेरि है कुरै छोड्नु है। ल यता त एकदम चिसो रहेछ त। ल यता चाहिँ भैलो चाहिँ रहन्छ है, पारिपट्टि चाहिँ मैले भैलो देखेँ 1 2 3 4 ठाउँ। यता चाहिँ मान्छे माथि अब व्यवसाय गर्ने मान्छेहरू हुनुभयो। अनि के भन्छन् यता चाहिँ भैलो रहन्छ। ल हेर्नु न, आमामामा एक बार देखेका लाल हो जाएका भने चाहिँ एक राउन्ड लगाएर पनि देखाइसकेछ गाइस होइन। मान्छेहरू कति छ भन्ने कुरो तपाईँले नि अब देखिसक्नु भयो होला। अनि म टक्क अघि गएर देखाउने छु है। अनि आज चाहिँ मौसम पनि यति बवाल छ नि गाइस होइन, भगवान् छन् भने दिन आउँछ भन्थ्यो, आज चाहिँ दिन आयो है। अनि हिजो चाहिँ पानी पनि परेको थियो नि त। आमामा हेर्नु है मान्छे त आमामा नि। ल भन्नु किन लजाउनु हो त? होइन म नलजाउनु, मैले युट्युबमा हालिदिन्छु। ल ल गाइस यता चाहिँ सिद्राहरू बबाल है। अनि तल चाहिँ सपिङ गर्ने भए तल है, कपडाहरू है, जुरापहरू सबै तल पाउँदो रहेछ है। ल बबाल है। अनि यता चाहिँ बाँसुरी त अब कुरै नगरौँ है, बाँसुरी बेचेर राख्नु भएको रहेछ। अनि हिजो अस्तिको मौसमले गर्दा मेला हुन्न कि भन्ने सोच थियो है, तर चाहिँ मेला चाहिँ बबाल धुमधमाका रहेछ है। आमामामा खतरा रहेछ है। यति मजा आएछ, यति मजा आएछ। फाइनली हाम्रो केसी ब्रदर अनि हाम्रो एकदम ह्यान्डसम ब्रदर उता चाहिँ शर्माएर है भागे हुने है। अनि यो भिड भडाका त मैले त्यति मनै पर्ने मान्छे त हो, तर यहाँ चाहिँ रातो कपडा लगाएका बहिनीहरू अति राम्रा, ल यति राम्रो राम्रो आउनुहुन्छ बहिनीहरू। ल हेर्नु त, आमामामामामा बाँसुरी पनि त्यतातिर रहेछ। यता चाहिँ यो हामीले भोलि पर्सि बच्चा जम्न आएपछि यिनी पनि हामीले बनाउँछौँ होइन। हामीले बेच्ने कार्यक्रम बनाउने थियौँ। ल हेर्नु है यो सन्धिखर्कको बजार है, वहाँनिर पेट्रोल पम्प यता आज चाहिँ मान्छे हिँड्न सकिएन है, एकदम मान्छेको पुलम पाल रहेछ गाई चाहिँ बबाल। यो के पुल भन्छ अरे केसी यहाँ, के भन्छ अरे नानी यहाँ पुलको नाम? आकाशे पुल हो र? के पुल रे यहाँ?
यो पुलको नाम मलाई
होइन यो पुलमा चाहिँ मान्छे चाहिँ असाध्यै यहाँ भिडियो बनाउन आउनुहुन्छ। बहिनीहरू यो पुल के भन्छ, यो पुलको नाम के हो? बहिनीहरू शर्मा बिचरा होइन, मलाई थाहा भएन, टेन्सनै पऱ्यो। हेर्नु त नि मान्छेहरू यो पुलमा, यो पुलको नाम चाहिँ थाहा भएन मलाई होइन, तर चाहिँ यहाँ मान्छे असाध्यै आउनुभएको रहेछ है। आमामामा ल हाम्रो भाइ पनि भेट भयो। ल यो के पुलको नाम के हो नानी भन त कान्छा?
साथी होटल मन्दिर पुल।
ए साथी होटेल रे।
बहुत तेज हो रहा है।
ल यता हाम्रो बहिनी कति हाँस, एकचोटि यता हेर्तिर हाँस्थ्यो त। ल अनि होइन यता हाँसो ठिकै ठिकै रहेछ, त्यति राम्रो त होइन तर राम्रै हुनुहुने रहेछ है। ल उहाँ रिसाएर होइन के हेर्नु नि त। ल ठिक छ ठिक छ। बहिनीले फेरि मास्क लगाएर यहीँभरि। यो यहाँको पुलको नाम के हो भनिदिउ त, मलाई थाहा नभएर के। झोलङ्गे पुल, यहाँ झोलङ्गे पुल भन्छ। ल ल ठिक छ। अब हामी चाहिँ अघि जानेछौँ है। हाम्रो मामाले टिकटक बनाउन यहाँ आउनुभएको छ भन्नुहुन्छ अरे, गाह्रो। यो पुल रहेछ के रहेछ थाहा भएन, यिनी नानीहरूलाई थाहा छ कि? ए बहिनीहरू यो पुलको नाम के हो? झोलुङ्गे पुल भन्छ नि त यहाँ त, झोलुङ्गे पुल हो र यहाँ? होइन रे फेरि अहिले हामीलाई ढाँटे छन् तिनी बहिनीहरूले, झोलुङ्गे पुल भनेर ढाँटे होइन रे यहाँ। ल ठिक, केही छैन केही छैन। ल अब हामी अघि जानेछौँ, त्यहाँ यसको बुढाबाले
बड़ा हरामी हो बेटा।
फेरि त्यो डिजी बजाएको कपिराइट आउँछ गाइस होइन, त्यहाँ गएर यसो हेर्छौँ है फेरि। होचो भएपछि काम हुने रहन्छ गाइस होइन। हेर्नु त केही देखिएन, म त होचो देखिएर भएर मान्छे चाहिँ होचो भएर जमिन गाह्रै रहेछ। आमा हेर्नु सन्धिखर्कको बजार हो है गाइस, बबाल मान्छे आउनुपर्छ। माथि हेर्नु, हेर्ने मान्छे उहाँ माथिले हेर्नु छ। ल हेर्नु त उहाँहरू त धेरै फाइदा लुट्नु भयो, हेर्नु त माथि बसेर टक्क। ओहो नि हेर्नु त बबाल है। ल गाइस हामी आफ्नो गाडी नभए चढौँ। ल यहाँ चाहिँ राम कस्तो हुन्छ देखाउने हो। ल हेर्नु त माथि एउटा यस्तो यस्तो सिस्टम रहेछ माथि माथि, हाम्रोमा त्यो सिस्टम नै यहाँ।
सन्धिखर्कलाई बाई बाई गरेर म निक्लिन लागेँ गाइज होइन। तर भैलो चाहिँ बबाले बबाल नाचेको थियो, तर के गर्ने गानामा नाच्दो रहेछन् अनि कपिराइट आउँछ भनेर नि त्यति भिडियो गर्न चाहिँ पाइएन है।